दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। आज फागुन 27 गते बुधबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै समानुपातिकको पनि मतगणना सकिएसँगै कसको कति सिट आयो त, रासपाको के 2/3 पुग्यो, यसबारेमा विशेष जानकारी दिए। समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने निर्वाचन आयोगको तयारी। 6 दलले पाए राष्ट्रिय दलको मान्यता, एउटा नयाँ 5वटा पुरानै। भदौ 23 र 24 गते लुकाइएको प्रतिवेदनमा के छ? ओली र रमेश लेखकको हातमा लाग्न सक्छ हतकडी। मध्यपूर्वको युद्ध पर्ख र हेरको अवस्थामा नेपाली श्रमिक। चैत्र तेस्रो साता मात्रै बालेन नेतृत्वको सरकार बन्ने, यस्ता छन् कानुनी अडचन। रवि लामिछानेले बुझाए चुनावमा 9,89,000 रुपियाँ खर्च भएको विवरण। इनिसा मृत्यु प्रकरण, बुबा दुबईमा अल्पत्र, आमा सुर्खेतमा विक्षिप्त, कसरी भएको थियो हत्या? धरानमा पार्किङ गरिएको बसमा आगलागी, 3 जलेर नष्ट, 3 छेदविच्छेद अवस्थामा। मतदाताको मौन विद्रोह कि विवेकपूर्ण छनौट जसले गर्दा ल्यायो बालेन सरकार। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ रासपाका 13 र काङ्ग्रेसका 1 महिला निर्वाचित। महावीर पुनलाई धनराज गुरुङको सुझाव, सडकमा किताब बेच्नु कानुन विपरीत, अब कसरी बन्छ बालेन सरकार? इनिसा मृत्यु प्रकरण न्याय माग्दै सुर्खेतमा विशाल प्रदर्शन, यसबारेमा पनि विशेष अपडेट। रवि लामिछानेको मुद्दा पूर्ण इजलासमा पठाउन सर्वोच्च अदालतको आदेश। लोकतन्त्रको नाममा हुने लुट रोक्न रवि र बालेन शाहलाई ट्रान्सपेरेन्सीको सुझाव। समानुपातिकको मतगणना सकियो, रासपालाई 48% मत, कुन दलले कति पाए सिट? इनिसा विकको न्यायको माग गर्दै गायिका रिमालले पनि भनिन्, मौन बस्ने समय सकिएको छ। प्रधानमन्त्री चयनको प्रक्रिया कसरी अगाडि बढ्छ बन्लान् त बालेन कार्यकारी। सुधारिएको काङ्ग्रेसमा जनताको अविश्वास, गगन कुमार थापालाई ठेस लाग्दा काङ्ग्रेसको राजनीतिक तरङ्गित। रासपालाई 2/3 लागि 2 सिट अपुग, कुन दललाई कति सिट, यसबारेमा जानकारी। दुर्गा प्रसाईले गरे यस्तो घोषणा। यी र यस्तै सयौं महत्त्वपूर्ण अपडेट छन्। प्रधान न्यायाधीशका लागि न्याय परिषदले गर्यो सपना प्रधान मल्लसहित 6 जनाको नाम सिफारिस। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। इमिसा विकको बलात्कारपछि हत्या गरिएको भन्दै प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रदर्शन थालिएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै पीडित परिवार, आफन्त र अधिकार कर्मीहरूले आज बुधबार दिउँसो वीरेन्द्रनगरमा प्रदर्शन गरेका हुन्। इनिसालाई न्याय देऊ, दोषीलाई कारबाही गर लगायतका नारा लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरिरहेका उनीहरूले उक्त प्रदर्शनलाई खबरदारी र्याली नाम दिएका छन्। महिलाहरूमाथि हुने हिंसा, बलात्कार जस्ता जघन्य अपराध रोक्न माग गर्दै प्रदर्शन गरिएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरको मंगलागढी चोकबाट सुरु भएको खबरदारी र्याली एरी चोक, वीरेन्द्र चोक हुँदै जिल्ला प्रशासन कार्यालयमा पुगेर ध्यानाकर्षण पत्र बुझाउने तयारी भएको छ। प्रशासनलाई ध्यानाकर्षण पत्र बुझाएपछि जिल्ला प्रहरी परिसर अगाडि धरनामा बस्ने कार्यक्रम रहेको मृतकका आफन्त चन्द्रबहादुर विकले जानकारी दिएका छन्। इनिसा 23 फागुन बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामुदायिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तहरूले 25 फागुनमा जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएका थिए। प्रहरीले घटनामा संलग्न भएको आरोपमा 4 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी मोहनजङ बुढाथोकीले जानकारी दिएका छन्। पक्राउ परेकाहरू 4 जना 18 वर्ष मुनिका नाबालक हुन्। सुर्खेत प्रहरीले 23 फागुन दिउँसो नै एकजना 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि 24 फागुनमा अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर सोधपुछ थालिएको प्रहरीले जनाएको छ। इनिसामाथि सामूहिक बलात्कार भएको हो वा होइन भन्ने विषयमा चिकित्सकीय रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जनाएको छ। 4 जनालाई यतिखेर हिरासतमा राखेर थप अनुसन्धान बढाइएको छ भने उनको पोस्टमार्टम रिपोर्ट आइसकेपछि मात्रै उनीमाथि बलात्कार भएको हो कि होइन भन्ने कुरा पत्ता लाग्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
निर्वाचन आयोगले समानुपातिक सांसद छान्न दलहरूलाई 3 दिन समय दिने तयारी गरेको छ। निर्वाचन आयोगले दलहरूले प्राप्त गरेको मतका आधारमा कुन दलले कति सिट पाउने भनेर तय गर्दछ। त्यसअनुसार राजनीतिक दलले यसअघि निर्वाचन आयोगमा बुझाएको समानुपातितर्फको बन्द सूचीबाट नामहरू सिफारिस गर्नुपर्दछ। 21 फागुनको निर्वाचनका लागि दलहरूले गत पुस 13 गते र 14 गते निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएका थिए। 275 सदस्यीय प्रतिनिधि सभामा 165 जना प्रत्यक्ष निर्वाचित भएर आउँछन् भने 110 जना समानुपाती तर्फबाट निर्वाचित हुन्छन्। प्रत्यक्षतर्फको 165 सिटकै नतिजा आइसकेको छ। समानुपाती तर्फको पनि नतिजा आइसकेको छ। निर्वाचन आयोगका अनुसार अधिकारी सुमन घिमिरेका अनुसार दलहरूले पाएको सरदर मतको आधारमा समानुपातिक तर्फको सिट संख्या तय हुन्छ। सिट तय भएपछि त्यस आधारमा सम्बन्धित दलहरूलाई समानुपातिक तर्फको बन्द सूचीमा रहेका नामहरूमध्येबाट सिफारिस गर्न पत्र लेखिनेछ। भ्याएसम्म आज बेलुकी वा भोलिसम्ममा दलहरूलाई पत्र लेखेर बन्द सूचीमा रहेका नामबाट नाम सिफारिस गर्न पत्र लेखिने निर्वाचन आयोगले जनाएको छ। दलहरूले सिफारिस गरेको के कति मिल्यो वा मिलेन भनेर निर्वाचन आयोगले पुनः हेर्दछ र अगाडि बढाउँदछ। त्यसपछि निर्वाचन आयोगले नै 110 जना सांसदलाई निर्वाचित भएको प्रमाणपत्र दिने भएको छ। निर्वाचन आयोगले समानुपातीतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिए लगतै निर्वाचनको प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउने तयारी थालेको निर्वाचन कार्यालयले जनाएको छ भने यतिखेर उनीहरूलाई यतिखेर पत्र लेख्ने तयारी समेत थालिएको बताइएको छ। फागुन 21 गतेको निर्वाचनले रासपालाई निकै ठूलो परिणाममा जुन कुरा दिएको छ त्यसले देशको प्रतिनिधित्व गरोस् भन्ने चासोको विषय सबैलाई लागिरहेको छ र फागुन 21 गतेको निर्वाचनलाई रासपालाई अहिलेसम्मकै शक्तिशाली सरकार बनाउनको लागि यतिखेर सुझाव समेत जनताले भोट मार्फत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनले नेपाली जनतामा लोकतन्त्रप्रतिको विश्वास अझ बलियो बनेको जनाएको छ। संस्थाले नवनिर्वाचित जनप्रतिनिधि र राजनीतिक दललाई जनताको विश्वासलाई जोगाउँदै सुशासनतर्फ काम गर्न आग्रह गरेको छ। लोकतन्त्रको आवरणमा हुने भ्रष्टाचार र लुटतन्त्र अन्त्य गर्न विशेष ध्यान दिन पनि सुझाव दिएको छ। अध्यक्ष मदन कृष्ण शर्माद्वारा जारी विज्ञप्तिमा जनादेशबाट प्राप्त सत्ता र शक्ति निजी वा दलीय स्वार्थमा नभई जनहितमा प्रयोग हुनुपर्ने उल्लेख गरिएको छ। ट्रान्सपरेन्सीले युवा पुस्ताको समर्थनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पार्टी सहित सबै दलका निर्वाचित जनप्रतिनिधिलाई बधाई दिँदै अब जनताले अपेक्षा गरेको सुशासन दिनुपर्ने बताएका छन्। निर्वाचनमा नागरिकले दिएको विश्वासलाई सम्मान गर्दै नयाँ संसद र सरकारले जनता सामु गरेका बाचा पूरा गर्नुपर्ने संस्थाले माग राखेको छ। विशेष गरी लुटतन्त्र अन्त्य गर्नको लागि नयाँ दल रासपाले कार्यकारी अब भूमिका खेल्ने भएकाले पनि रासपालाई यो कुरा आग्रह गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस आसन्न निर्वाचनमा लज्जास्पद हारका कारण सङ्कटमा देखिएको छ। विशेष महाधिवेशन सहित अगाडि बढेको काङ्ग्रेसले प्रतिनिधि सभा चुनावमा हार बेहोरेपछि गगन थापा माथिका प्रश्नहरू पेचिला बनेका छन्। पार्टी सभापतिको हैसियतले उनले चुनावी रफ्तार बुझ्न नसक्दा राजीनामाको मोड बनाएको भन्दै चर्चा चलाइएको छ। तर के उनले राजनीतिक नैतिकता देखाउलान् भन्ने चासोको विषय बनेको छ। सुधारीको काङ्ग्रेस भन्दै मधेस झरेका काङ्ग्रेस सभापति गगन थापाले लज्जास्पद हार बेहोरे। प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश कुमार सिंहसँग पराजित हुन पुगेका गगन थापाले आफ्नो पुरानो निर्वाचन क्षेत्र पनि जोगाउन सकेनन्। गगन यसअघि चुनावमा विजय हुँदै आएको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा सचित तिमिल सेनाको डेक चल्नै सकेन। उसो त काङ्ग्रेस देशभर प्रत्यक्षमा जम्मा 18 सिटमा खुम्चिएको छ। काङ्ग्रेस सुधारिएको सन्देशसहित अगाडि बढेका गगनले काङ्ग्रेसलाई किन रफ्तार दिन सकेनन्, यो विषय भने यक्ष प्रश्न बन्न पुगेको छ। काङ्ग्रेस बदलिसकेको र अब देश बदल्ने दावी गरेका गगनको नेतृत्व चुनावमा पराजयको अवस्थामा पुगेपछि राजीनामा दिने मोडमा पुगेको भन्दै सार्वजनिक गरिएका जानकारीमा प्रतिक्रिया सुरु भएको छ। गगनले नैतिकताको राजनीति गर्छन् वा पुराने नेताहरूले जस्तो शक्ति सञ्चयको, यो भने उनीमै निर्भर रहनेछ। काङ्ग्रेसमा भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व त पायो, तर त्यसले पनि निर्वाचनमा नतिजा दिन सकेन। टिकट वितरणमा पनि गगनले सेलेक्टिभ बनेको र केही कमजोरी भए पनि प्रश्न गर्ने ठाउँ नभएको दावी गर्दै काङ्ग्रेसको पराजय अस्वाभाविक देखिन्छ। उसो त अन्य दल पनि यस्तै स्थितिमा छन्, तर काङ्ग्रेसमा नेतृत्व परिवर्तनदेखि धेरै कुराको फेरबदलले किन काम गर्न, यी प्रश्नहरूको जवाब भने खोज्न थालिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्मा पनि चुनावी कमान्डर थिए। उनले कमान्ड गरेको चुनावमा नेताहरूको पराजयपछि उनले जिम्मेवार लिने त भनेका छन्, तर पराजयको कारण पुरानै नेतृत्वमाथि लगाउने प्रयास गरिराखेका छन्। काङ्ग्रेसलाई तीव्र वेगमा अगाडि बढाउने दावी गरेका गगन विश्वप्रकाश शर्मालाई निर्वाचनले झड्का दिएपछि कार्यवाहक सभापतिको जिम्मेवारी सम्हाल्दा सम्हाल्दै विशेष महाधिवेशनको चपाटोमा परेका पूर्णबहादुर खड्काले पनि आवेग, महत्वाकांक्षा र आग्रहबाट मुक्त बन्दै व्यापक र वृहत एकताको अपिल गरेका छन्। निर्वाचनमा टिकट नपाएका पूर्णबहादुर खड्काले आफ्ना भाइ विष्णुबहादुर खड्कालाई भने सुर्खेत एकबाट निर्वाचित गराएर आफ्नो शक्ति प्रदर्शन गरेका छन्। खड्काले उत्तेजना र बदलाको भावबाट मुक्त हुन गरेको अपिललाई चिर्ने गरी गगन विश्व पक्षका नेताहरूले भने दबावमूलक हिसाबले पुरानै नेतृत्वका कारण अहिलेको परिस्थिति सिर्जना भएको भनाएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीले नियमित महाधिवेशनको तयारीलाई केन्द्रमा राख्लान्, यो काङ्ग्रेसमा उठेको प्रश्न हो। सर्वोच्च अदालतमा काङ्ग्रेस विवाद विचाराधीन अवस्थामा रहेको बेला गगन थापाको नेतृत्वलाई मतदाताले रुचाएको नदेखिँदा पनि थप सङ्कट चुलिएको छ। उसो त काङ्ग्रेसको नियमित महाधिवेशनबाट पार्टीको नेतृत्व लिन पनि गगनले अहिले नै राजीनामाको तयारी गरेको कतिपयले बताइरहेका छन्। विशेष महाधिवेशनकै धङधङ्गी बोकेर महाधिवेशनमा पुग्दा नतिजा आफ्नो पक्षमा पर्न नसक्ने विश्लेषण उनीहरूको समूहमा भइरहेको छ। तर गगनले आफ्ना निकटवर्तीसँगको छलफललाई तीव्र पार्दै आगामी रणनीति तय गरिरहेको बताइएको छ। नेपाली काङ्ग्रेसलाई नयाँ बाटोमा लैजाने पनि उनले चुनावी परिणामलाई स्वीकार गर्दै राजीनामाको बाटो रोजेर नियमित महाधिवेशनबाट नेतृत्व लिने तयारी गरेको समाचारमा उल्लेख गरिएको छ र अब उनी नियमित महाधिवेशनतर्फ नै धकेलिने सम्भावना बलियो देखिएको छ, जसले गर्दा गगन कुमार थापालाई जनताले अस्वीकार गरे भन्ने यो पूर्ण रूपमा बुझ्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभा निर्वाचनको खर्च विवरण निर्वाचन आयोगमा बुझाएका छन्। उनले जिल्ला निर्वाचन कार्यालय चितवनमा निर्वाचन आयोगद्वारा स्वीकृति निर्वाचन आचार संहिता बमोजिम चुनावी खर्च विवरण बुझाएका हुन्। उनले चुनावमा 9,89,987 रुपियाँ खर्च भएको बताएका छन्। उनले उम्मेदवारी दर्तामा 10,000 रुपियाँ, नमुना पत्र छपाईमा 68,161 रुपियाँ र यातायात तथा इन्धनमा 2,95,000 रुपियाँ खर्च भएको बताएका छन्। त्यस्तै मतदाता प्रशिक्षणमा खाजा खर्च 14,200 रुपियाँ, वडा स्तरीय प्रचार प्रसारमा 46,000, प्रचार सामग्री खरिदमा 1,12,000 रुपियाँ, ब्यानर स्टिकरमा 55,000 रुपियाँ र खाद्यान्न खरिदमा 1,96,000 रुपियाँ खर्च भएको निर्वाचन आयोगलाई बुझाएको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै हवाई खर्च 13,626 रुपियाँ र गोष्ठी भेलामा 1,80,000 रुपियाँ खर्च भएको उनले निर्वाचन सामु यो विवरण बुझाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको अहिलेसम्म प्रत्यक्षतर्फको सबै नतिजा आइसकेको छ भने समानुपातीतर्फको मतगणना पनि सकेर अन्तिम चरणमा पुगेर आज सकिएको छ। मतगणना समानुपातीको पनि सकिएको अवस्था छ। मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रत्यक्ष र समानुपाती दुवैतर्फ गरेर झन्डै 2/3 मत प्राप्त गर्ने अवस्था देखिए तापनि अन्ततः अपुग भएको छ। मत परिणाम अनुसार अबको सरकार राजसपाले एक्लै बनाउने भएको छ। राजसपाले आफ्नो चुनावी अभियानमा नै पार्टीका वरिष्ठ नेता बालेन शाहलाई आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। सोही कारणले विगतमा रवि लामिछानेको पक्षमा नदेखिएको मत निर्वाचनमा शाहकै कारण प्रकट भएको धेरैले अनुमान गरेका छन्। अब कसरी बन्छ त सरकार? नेपालको संविधानले प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रस्ताव नयाँ सरकार बनाउने विषयमा स्पष्ट व्यवस्था गरेको छ। राजसपाले झन्डै 2/3 मत प्राप्त गरेकाले संविधानको धारा 76 को उपधारा 1 अनुसार सरकार गठन गर्न सक्छ। राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ, धारा 76 को उपधारा 1 मा भनिएको छ। निर्वाचन आयोगले चैत्रको पहिलो साता समानुपातिक अन्तर्गतको प्रमाणपत्र दिने जनाएको छ। निर्वाचन आयोगले समानुपातीतर्फको मतपत्र प्रमाणपत्र दिइसकेपछि सबै राजनीतिक दलले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 41 अनुसार सङ्घीय संसदीय दल गर्नुपर्छ। सोही ऐनमा भएको व्यवस्था अनुसार सङ्घीय सांसदमा निर्वाचित बहुमत सदस्यहरूले राजसभाको संसदीय दलको नेतृत्व चयन गर्नेछ। राजसपाले वरिष्ठ नेता बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा घोषणा गरिसकेकाले पार्टीको संसदीय दलको नेतामा पनि उनीलाई चयन गर्ने देखिन्छ। दलहरूले संसदीय दलको गठन गरिसकेपछि मात्रै निर्वाचन आयोगले प्रमाणपत्र दिएको आधारमा चैत्रको दोस्रो सातासम्म संसदको बैठक बस्ने र सोही साताभित्र राजसभाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा मन्त्री परिषद गठन हुन सक्ने देखिन्छ।
राजसपाले आफ्नो बाचापत्रमा अहिले भएको मन्त्रालयको संख्या घटाएर 18वटामा झार्ने र विज्ञ मन्त्री नियुक्ति गर्ने विषय उल्लेख गरेको छ। तर संविधानले भने संघीय सांसद नै मन्त्रीपरिषदको सदस्य हुनुपर्ने वा सांसद नभएको व्यक्तिलाई पनि मन्त्री बनाउँदा उसलाई 6 महिनाभित्रमा संघीय सांसदको सदस्य बनाउनु पर्ने व्यवस्था गरेको छ। राजसपाले बाचापत्र अनुसार सबै विज्ञ मन्त्री बनाउन सक्ने अवस्था भने 6 महिनाको लागि भए पनि 5 वर्षका लागि सहज देखिएको छैन। साथै संविधानमा गरिएको यो व्यवस्था परिवर्तन गर्नको लागि राजसभासँग राष्ट्रिय सभा र प्रदेश सभा पनि अनुकूल रहेको देखिँदैन। त्यसले गर्दा पनि राजसभालाई भने यो विषयमा समस्या आउने निकै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको लुकाइएको प्रतिवेदनमा के छ? यो आम जनताको प्रश्नको विषय बनेको छ। के सत्ताको आडमा जे गरी पनि छुट पाइन्छ? के भदौ 23 र 24 गतेको भएको त्यो भयावह अभाव दमनको फाइल 2046 अनि 2062-63 को रिपोर्ट जस्तै सधैँका लागि दराजमा थन्किन सम्भव छ? यो एउटा यस्तो प्रतिवेदन हो जसले हिजो प्रभावशाली दलका बलिया नेता भनिएकाहरूको निद्रा उडाइदिएको छ। कार्की जाँचबुझ आयोगले अरू कसैलाई होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र प्रभावशाली नेता समेत रहेका रमेश लेखकलाई नै दोषी किटान गरेको छ। यो प्रतिवेदनमा आखिर के लेखिएको छ? सरकारले यसलाई किन लुकाउन खोजिरहेको छ र अब यी शक्तिशाली नेताहरूमाथि कारबाही हुन्छ कि हुँदैन? आजको यो विशेष ब्रिफिङमा हामी यही सनसनीपूर्ण प्रतिवेदनको भित्री रहस्य खोल्नेछौँ। चुनाव अघि नै सार्वजनिक गर्न माग बढेको जेनजी आन्दोलनका घटना सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन चुनावपछि मात्रै प्रधानमन्त्री समक्ष बुझाएको छ। गत भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा उक्त आयोग गठन गरिएको थियो। तर प्रतिनिधि सभा निर्वाचन अघि नै प्रतिनिधि सभा प्रतिवेदन सार्वजनिक गर्दा तत्कालीन सत्तापक्ष र जेनजी आन्दोलनकारी समूहबीच द्वन्द्व बढ्न सक्ने र निर्वाचन नै भाँडिन सक्ने भन्दै म्याद थप्दै लम्बाइएको हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू र सर्वसाधारणबाट समेत उक्त प्रतिवेदन चुनाव अघि नै सार्वजनिक गर्न माग बढेको थियो। प्रचण्डले दोषी जोसुकै भए तापनि उनीहरूलाई कानुनी दायरामा ल्याउन ढिलाइ गर्न नहुनेमा जोड दिँदै नियोजित रूपमा आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ हुँदा असन्तुष्ट जनाएका थिए। अहिले पनि उक्त प्रतिवेदन सार्वजनिक गर्न माग बढेको छ। मंगलबार जवाबदेहिता निगरानी समितिले समेत गत जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। समितिले छानबिन आयोगको समग्र प्रतिवेदन सार्वजनिक गरी पीडित समुदाय, नागरिक समाज, मिडिया लगायत आम नागरिकको सुसूचित हुन पाउने अधिकारको सम्मान गर्न माग गरेको हो। समितिमा संयोजक राजुप्रसाद चापागाईले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरे। विज्ञप्तिमा भनिए अनुसार प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा सरकारको तजबिजको विषय होइन। प्रतिवेदनबारे जानकारी पाउने आम नागरिकको संविधान प्रदत्त अधिकार हो भने छानबिन प्रतिवेदनलाई यथाशीघ्र सार्वजनिक जानकारीमा ल्याउन सरकारको दायित्व समेत हो। के छ त छानबिन आयोगको प्रतिवेदनमा? जेनजी प्रदर्शनका क्रममा तत्कालीन सत्तापक्ष सुरक्षाबाट भएको दमन र गोली प्रहारका घटना र भोलिपल्ट भएको आगजनी तथा लुटपाटका घटनाहरूको जाँचबुझ गरी करिब 900 पेजको प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइएको हो। आयोगका सदस्य तथा पूर्व एआइजी विज्ञानराज शर्माका अनुसार प्रतिवेदनमा घटनाका आधारमा आवश्यक कारबाही र राम्रो काम गर्नेलाई पुरस्कृत गर्न सिफारिस गरिएको छ। मुख्य प्रतिवेदन करिब 900 पृष्ठको रहेको छ, तर अनुसूची र अन्य प्रमाणसहित सम्पूर्ण दस्तावेज करिब 8देखि 10,000 पृष्ठको रहेको शर्माले जानकारी दिए। उनका अनुसार प्रतिवेदनमा 23-24 गतेका घटनाहरूलाई मसिनो रूपले विश्लेषण गरिएको छ। करिब 200 भन्दा बढी व्यक्तिहरूसँग सोधपुछ, विभिन्न व्यक्तिहरूको बयान कागज गराइएको छ। साथी पीडित र विशेषज्ञहरूसँग समेत राय सुझाव लिएर विस्तृत रूपमा काम गरिएको बताइएको छ। आयोगका संयोजक गौरीबहादुर कार्कीले प्रतिवेदन तत्काल सार्वजनिक गरी कार्यान्वयनमा नलगई युवाहरूको अर्को आन्दोलन उठ्न सक्ने भन्दै सरकारलाई चेतावनी दिएका छन्। उनका अनुसार प्रदर्शनका क्रममा 23 र 24 गते भएका घटनाको सूक्ष्म छानबिन गरिएको छ। 23 गते किशोरहरूको ज्यान जाने गरी गोली हान्ने, हान्न लगाउने र गोली नरोक्ने सबैलाई कारबाही गर्न सिफारिस गरिएको बताइएको छ। दोषीहरूको नाम भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै खुल्ने उनले जानकारी दिए। प्रतिवेदन बुझाउन ढिलाइ भएकोमा आयोगको बचाउ गर्दै कार्कीले कसैलाई बचाउन वा चुनावको नतिजा कोरेर प्रतिवेदन बुझाउनका लागि ढिलो नगरिएको उनको दावी रहेको छ। सत्ता हस्तान्तरणको सङ्घारमा रहेका अर्थ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले भने जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले प्रक्रिया अगाडि बढाइसकेको र अब नयाँ आउने सरकारले यसको निर्कुल गर्ने बताएका छन्, जसले गर्दा पनि अब आगामी सरकारले नै यसको काम कारबाही अगाडि बढाउनेछ, यो प्रतिवेदनलाई हेर्नेछ र त्यसमा दोषी को को हुन् भन्ने पनि त्यो सरकारले नै निर्कोल गर्नेछ। त्यसकारण पनि ओलीदेखि रमेश लेखकसम्मलाई हत्कडी लाग्न सक्ने सम्भावना पनि बलियो रूपमा देख्न सकिन्छ, किनकि यतिखेर जेनजी विद्रोहबाट आएको यो सरकारले कुनै पनि हालतमा ओली र लेखकलाई छोड्नेवाला छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय रोक्न दायर रिट पूर्ण इजलासमा पठाउन आदेश भएको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले रिटलाई पूर्ण इजलासमा पठाउन आदेश दिएको हो। अब यो रिटमा सर्वोच्चका 3 वा 3 भन्दा बढी इजलासमा प्रारम्भदेखि नै सुनाइ हुने भएको छ। पूर्ण इजलासमा आगामी आइतबारका लागि सुनाइका लागि पेशी गर्नका लागि पनि आदेश गरिएको छ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध काठमाडौँ, कास्की, पर्सा र रूपन्देही जिल्ला अदालतमा दर्ता भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिने निर्णयपछि कानुनी विवाद उत्पन्न भएको थियो। अब उनको मुद्दा लगभग लगभग किनारा लाग्दैछ। उनी दोषी ठहर भएर अथवा जेल जान्छन् या त उनले छुटकारा पाउँछन् भन्ने पनि आम जनतालाई चासोको विषय बनेको छ। त्यो भने अब अगाडि पक्कै पनि थाहा हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालको राजनीतिमा यति बेला सबैभन्दा धेरै सोधिएको प्रश्न हो, नयाँ सरकार कहिले बन्छ? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अर्थपूर्ण अभूतपूर्व बहुमत दिलाएको छ। यही परिणामसँगै काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन प्रधानमन्त्री बन्ने सम्भावना प्रबल देखिएको छ। बालेन र रासोपा सभापति रवि लामिछाने बीच भएको 7 बुँदे सहमति अनुसार पार्टीको सभापति रवि रहने र संसदीय दलको नेता तथा भावी प्रधानमन्त्री बालेन हुने उल्लेख गरिएको छ। तर के केवल सहमति पत्रकै आधारमा बालेन प्रधानमन्त्री बन्न सक्छन् त? प्रधानमन्त्री नियुक्ति हुनु अघि के कस्ता संवैधानिक र कानुनी प्रक्रिया पूरा गर्नुपर्छ? नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न अझै कति समय लाग्छ? फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुविधाजनक बहुमत दिलाएको छ। यसको अर्थ सरकार गठनका लागि रासोपालाई अब अन्य दलसँग अङ्कगणित मिलाउनु पर्ने बाध्यता छैन। तर रासोपाले सरकार गठन गर्न अथवा बालेन शाहले प्रधानमन्त्रीको शपथ लिन केही संवैधानिक प्रक्रियाहरू भने अनिवार्य रूपमा पूरा गर्नुपर्नेछ। पहिलो चरण निर्वाचन आयोगको अन्तिम प्रतिवेदन। प्रधानमन्त्री बन्ने यात्राको पहिलो कानुनी खुड्किलो निर्वाचन आयोग हो। प्रत्यक्ष र समानुपातिक दुवैतर्फको मतगणना सम्पन्न भएपछि निर्वाचन आयोगले निर्वाचित सदस्यहरूको नामावलीसहित अन्तिम प्रतिवेदन तयार पार्छ। यो प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएपछि मात्रै निर्वाचित सांसदहरूको कानुनी हैसियत औपचारिक रूपमा कायम हुन्छ। निर्वाचन आयोगले आगामी साताभित्र प्रतिवेदन बुझाउने तयारी राखेको जनाइएको छ। साथै दोस्रो चरण सांसदहरूको शपथ। निर्वाचन आयोगको प्रतिवेदनपछि सुरु हुन्छ सांसदहरूको शपथ प्रक्रिया। संविधानको व्यवस्था अनुसार सदनको बैठकमा सहभागी हुनु अघि सबै सांसदले शपथ लिनुपर्छ। नम्बर 3, तेस्रो चरण संसदीय दलको नेता। बहुमत ल्याउँदैमा कुनै पनि दलको एक अघि सारको व्यक्ति नै स्वतः प्रधानमन्त्री हुँदैन। संविधानको धारा 76 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्छ। चौथो, राष्ट्रपतिद्वारा नियुक्ति। संसदीय दलको नेता चयन भएपछि राष्ट्रपतिले बालेन शाहलाई नेपालको प्रधानमन्त्री नियुक्ति गर्नेछ। पाँचौं चरण विश्वासको मत, अनि आफ्नै दलभित्र पनि विश्वासको मत लिनुपर्ने हुन्छ।